टिकटकमा आएको थियो त।
So guys, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell. So guys, we are again back with another reaction video, and this time we are going to react on Chor by The Shadows. So ढिला नगरिकन
लेट्स कस्तो मिल्की अब ज्यानको बाजी गर्दै हामी रियाक्सन भिडियो बनाउँदैछौँ।
मैले फालेर
So guys, ढिला नगरिकन let's get into the video. मुर्दाबाद सरकार, मुर्दाबाद, मुर्दाबाद। नेताहरूको लासको पोको थियो।
दुईटा मान्छे जस्तो के है।
चोर। खतरा खतरा।
अलग अलग पर्सनालिटी।
त्यही
बानेश्वरमा मर्यो भाइ, रोइस मात्रै तेरो बाउ मर्दा, निदा फोड्दै गोली हानिस, घमण्डले केही नदेख्दा, आँसु झार्दै आमा।
भनेको होइन, माथि बोराहरूको सबै। प्रकाश रसाइली, सुजन मानन्धर, साहिल रिसाल।
मजा आयो, मजा।
मलाई तिमी मरेको दिन।
माया गर्छु तिमीलाई।
यता होइन, यता।
राम्रो आइछ।
ल गा त, कति माया।
कति माया गर्छु तिमीलाई।
त्यस्तो भन्ने मान्छे अनि यहाँ चोर भन्ने।
चोर।
यता चाहिँ एकदमै
गाइज, अहिले चाहिँ बर्खाको समय छ होइन, गडाङ गुडुङ चलिरहेको छ, बिचमा बत्ती गयो, त्यसको लागि हामी क्षमा प्रार्थी चाहन्छौँ र आउँछ अब एकछिनमै। अनि के भन्छ अरे, एकछिनमा।
एकछिनमै? एकछिन एकछिन।
अनि यस्तो हो कि गाइज, के भन्छ अरे, बाहिर एकदमै मिल्किराखेको छ, तर पनि हामी भिडियो बनाइरहेको
Just for you guys.
Just for you.
अनि त्यसपछि भिडियोको कुरा गरौँ, गीतको कुरा गरौँ। मैले 0% पनि, 1% पनि मैले सोचेको थिएन गीत यस्तो हुन्छ भनेर।
अँ, मैले धरेँ कि।
मैले चाहिँ त्यो बिचको त्यो पार्ट सुन्दै थिएँ कि म त भेडा, म भेडा, हामी भेडा
म
त्यो चाहिँ त्यो कन्सर्टकोमा गर्नुभएको थियो होइन, मैले चाहिँ यतिकै भन्यो होला सोचेको त।
भन्ने होला क्या। मैले पनि त्यही सोचेको, मैले त गीतै सोचेको थिइनँ नि।
तर लास्टमा चाहिँ एकदमै मन छुने गरेर भन्नु हुन नि हो नि त यार, चोरलाई मात्रै ब्लेम, ए चोरलाई मात्रै ब्लेम गरेर नेताहरूलाई मात्रै ब्लेम गरेर पनि हुँदैन कि, कुनै न कुनै एट सम पोइन्ट हामी जनताहरू पनि गल्तीमा थियौँ होला।
टिकटकमा आएको थियो त।
सोलर पनि गयो।
सोलर उडाइदियो। उडाएन, सोलर उडाएन।
मेरो मनभित्रका
दामी लाग्यो गाइस। बन्द गरौँ यार।
अनि भ्याइदियो नि, यो भ्याइदियो।
दामी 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 लाग्यो। अनि मैले के भन्दै थिएँ भन्दाखेरि एट सम पोइन्ट हामी पनि गल्तीमा थियौँ।
त्यही टिकटकमा आएको थिएँ।
अब भन न के को थिएँ म।
उसके अब चुप लाग न।
टिकटकमा, टिकटकमा।
टिकटकमा नेताहरूलाई फेर्न होइन, अब जनतालाई फेर्नु पर्छ भनेर आएको थियो नि, भेडा भयो भनेर। अहिले नि त्यस्तै भइरहेको छ नि त होइन, केटाकेटी हो। हाम्रो गृहमन्त्रीलाई निकालिदिनु भयो।
कसले? भेडेले।
भेडा
लिरिक्स।
मस्त।
मुखमा लाउने मार छैन, चाकमा लाउने घिउ चाहियो अरे। है? त्यो हो नि त।
के अस हामीलाई चाहिँ जो चेन्ज चाहियो रे, नेपालमा परिवर्तन चाहियो रे, तर फेरि आफू फेरि त्यस्तै रे के, फेरि आफूले भने जस्तो हुन पर्यो रे के, फेरि चेन्ज पनि के जनताहरू आफूले भने जस्तो
आफू चाहिँ जस्तो तस्तै बस्नु रे के। चेन्ज नहुने।
भने जस्तो,
हुन पर्यो रे के। त्यसरी कहाँ हुन्छ त नि यार।
अनि प्लस मलाई चाहिँ कस्तो लाग्छ भने जेनेरेसनल ग्याप एकदमै एकदम बढी छ के, हो कि होइन भन त ल।
के भने हाम्रो जस्तै भेडा त निस्किरह अनि।
देखेनौ त्यहाँ?
त्यो त एउटा हो नि त, त्यो फटाफटी तिनीहरूलाई त च्वाट च्वाट काटिदिनु।
तिनीहरूले त गर्यो गर्नु फेरि।
अनि फेरि यस्तो भयो कि मलाई चाहिँ मेन भनेको लिरिक्स एकदम अन पोइन्ट, हरेक शब्दहरू, जस्तै त्यो मेरो बिछी औँला तेरो मुखमा भन्ने पार्ट भयो, अनि चोर भन्ने पार्ट भयो, एकदमै।
उसले अनि के अरे आमाको आँसुको तँलाई के थाहा अर्थ भन्थ्यो नि।
पहिला जङ्गलबाट बेच्दै,
भन्छ नि। जङ्गलबाट उठी समथिङ भनेको नि त नि।
उठी बेच्यो होइन, पहिला त्यो बेच्दै बेच्दै स्टार्ट गर्यो। अब यस्तो हो, अनि त्यो घर जल्दाखेरि उडेको पैसाहरू।
एआई एआई
कहाँ यात्राको
कहाँ पैसा हो त्यो?
एआई हो एआई।
तर सबै कुराहरूलाई एकदम पोइन्ट आउट गर्नुभएको छ। अनि प्लस सबैजना आर्टिस्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि पपुलर हुनुहुन्छ नि झन् बढी यस्तो गीतहरू चाहिँ निकालिराख्दा चाहिँ ठिक हुन्छ। किन भन्दाखेरि बिर्सिनु दिनु हुँदैन कि कसैलाई पनि हामीले चाहिँ बिर्सिनु दिनु हुँदैन त्यो दिनमा के भएको थियो।
महिनामा एउटा गीत निकाल्नु पऱ्यो साथीहरू दाइहरू।
किनभने अब हामी आफ्नो रेगुलर लाइफमा फेरि चलिसकेपछि त हामी त्यो इन्सिडेन्टलाई बिर्सिन्छौँ नि होइन। अनि त्यसपछि त मान्छेको मेमोरी भनेको चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि ऊ गर्न सकिन्छ अरे के, चेन्ज गर्न सकिन्छ अरे कि, टाइम अनुसार चेन्ज हुन्छ अरे कि मान्छेको मेमोरी चाहिँ एउटै भइराख्दैन रे, कति मिल्केको। अनि त्यस्तो हुन्छ अरे। त्यही भएर चाहिँ जस अस्ति पालि पनि अब चुनावै भइहाल्यो, अहिले त रिसेन्टली आइरहेको छ, तर पछि पछि पनि यसरी नै गीतहरू आइराख्यो भने चाहिँ नि पक्कै पनि बिर्सिन्नौँ यो इन्सिडेन्टलाई चाहिँ, कहिले पनि बिर्सिनै नहुने इन्सिडेन्ट हो यो चाहिँ। र यसरी दाइले गीत बनाउनु भयो। मैले चाहिँ खास यस्तो रक के भन्छ अरे,
के अरे
रक म्युजिक भनौँ न, अब यो जनर नै छुट्टै भयो नि त उहाँले पहिला गाइराख्नेहरू भन्दा पनि होइन। तर धेरै भएको थियो नि त दाइको यस्तोहरू नसुनेको।
मिठो कमब्याक।
दाइको अब स्वरसँगको भयो।
कति वर्षपछि हो कि होइन कमब्याक भएको?
कमब्याक भएको अनि एकदमै खुसी लाग्यो। अनि प्लस हाम्रो गिटारिस्ट दाईहरू अनि ड्रम बजाउने दाईहरू सबैको नाम मैले अघि नै घोषणा चाहिँ गरेको थिएँ।
त्यो लास्टमा त्यो आउटर पार्टमा त्यो एकदम लामो टाइमसम्म बजेको थियो नि त। ओ त्यो गिटारको पार्ट मजा आयो, मजा आयो। गिटारमा त्यहाँ सोलो गिटार चल्दै थियो नि, पछाडि चाहिँ ड्रम चाहिँ ढिक ढिक ढाक ढिक ढाक ओ बढ्दै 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 कस्तो मजा आएको एकदम।
अनि असीमा मिसको एउटा क्वेसन छ अरे कि टाउको दुख्दैन अरे तिमीलाई?
ओए, म त आजभोलि उस हुन्छ कि।
तिमी त माइग्रेन रोगी भयो नि त।
ऊ चाहिँ त्यही भएर भिडियोमा चाहिँ एकदम थिएँ भएर बस्ने हो, त्यही भएर हो कि।
थिएँ अब, तर म छैन अरे।
त्यस्तो हो गाइज। अनि एकदमै राम्रो लाग्यो।
त्यो गीत चाहिँ एकदमै राम्रो लाग्यो गाइज हामीहरूलाई। We really enjoyed this song, एकदमै मजा लाग्यो। त्यही हो, अञ्जनाले भने जस्तै चाहिँ यो टाइम चाहिँ, यो इन्सिडेन्ट चाहिँ हामी सबै नेपालीहरूले चाहिँ कहिले पनि बिर्सिन हुँदैन, बिर्सिन दिन नै हुँदैन कसैलाई पनि। त्यति भन्दै अब हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe and hit the notification bell. See you guys in our next video.